बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धर्मं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि। तृतीयंपि धर्मं शरणं गच्छामि। तृतीयंपि संघं शरणं गच्छामि। शास्ता भगवान् तथागतो अरहन् सम्यक् सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकवेदनुत्तर पुरुषदम्य सारथि शास्ता देवमनुष्याणां बुद्धो भगवान् श्रीजिन शाक्यमुनिं नमस्करोमि, पूजयामि, शरणं च गच्छामि। मैले यस्तो सुने। एक समय भगवान बुद्ध राजगृहको गृद्धकूट पर्वतमा 12,000 भिक्षुहरूको महासंघ सहित विराजमान हुनुहुन्थ्यो। त्यहाँ 80,000 बोधिसत्व महासत्वहरूका साथै देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर मोह राग लगायत भिक्षु भिक्षुणी उपासक उपासिकाहरू समग्र उपस्थित थिए। त्यहाँ महाचक्रवर्ती, लघु चक्रवर्ती, सुवर्ण चक्रवर्ती, रजत चक्रवर्ती एवं अन्य चक्रवर्ती राजाहरू पनि उपस्थित थिए। त्यस्तै अन्य राजा, राजकुमार, मन्त्री, पुरुष, महिला, नगरवासी र स्थविरहरू आफ्ना परिवार तथा अनुयायीहरू सहित उपस्थित थिए। उनीहरू सय हजार दसौँ हजारको संख्यामा आई भगवान बुद्धको सामु उपस्थित भएर उहाँको चरणमा विनम्रतापूर्वक नतमस्तक भई वन्दना गर्दै सयौँ र हजारौँ पटक प्रदक्षिणा गरी धूप फुल र अन्य विविध सामग्रीद्वारा पूजा अर्चना गरे। ततपश्चात सबैजना आफ्ना स्थानमा गई बसे। बुद्ध र बोधिसत्वहरूको विशाल सभामा मञ्जुश्री कुमार बुद्ध, महेश्वर गुणगञ्ज कुमार बुद्ध, अभय गर्भ कुमार बुद्ध, महासुभाषित गर्भ कुमार बुद्ध, बोधिसत्व, साथरवाह बोधिसत्व, वैश्रज्य राज बोधिसत्व, वैश्रज्य समुद्गत राज बोधिसत्व, कुसुमध्वज बोधिसत्व, कुसुम प्रभ केतु बोधिसत्व, धरणी मोच राज बोधिसत्व, अवलोकितेश्वर बोधिसत्व, महासम्प्राप्त बोधिसत्व, नित्योदूत बोधिसत्व, निधिमूर्तहस्त बोधिसत्व, रत्नाकर बोधिसत्व, निधिदण्ड बोधिसत्व, त्रिलोक्य विक्रमिन बोधिसत्व, वेम्बर बोधिसत्व, गन्धहस्तिन बोधिसत्व, महागन्धहस्तिन बोधिसत्व, सिंहनाद राज बोधिसत्व, सिंहालोक विक्रीडित बोधिसत्व, सिंहगर्जन बल बोधिसत्व, सिंह विक्रीडित बोधिसत्व, वीरमंस बल बोधिसत्व, सिंह बलाक्रान्त बोधिसत्व, प्रभ बोधिसत्व र महाप्रभ बोधिसत्व लगायत अन्य 80,000 बोधिसत्व महासत्वहरू पनि उपस्थित हुनुहुन्थ्यो। उहाँ बोधिसत्वहरू सबै धर्मकाय लाभी महासत्वहरू हुनुहुन्थ्यो, जसले शील समाधि प्रज्ञा विमोच र विमोचको प्रतिपत्ति र दर्शनको पारमिता पुरा गरिसकेका हुनुहुन्थ्यो। समाधिस्थ र शान्तचित्त सहित उहाँहरू निरन्तर समाधिको अवस्थामा नै रहनुहुन्थ्यो। शान्त एकाग्र चित्त भएका उहाँहरू सन्तुष्ट, अकृत्रिम र रागरहित हुनुहुन्छ। कुनै मोह वा विचलित विचारहरू उहाँहरूका चित्तमा प्रवेश गर्न सक्दैनन्। खुला शान्त र निर्मल चित्त भएका बोधिसत्वहरू ब्रह्माण्ड तुल्य गहन अधिष्ठानका साथ असंख्य कल्पसम्म पनि जगत सत्व हितार्थ यो लोकमा विचरण गरिरहनुहुन्छ। अपरिमित धर्मद्वारहरू उहाँहरूको अगाडि सहजै प्रकट हुन्छन्। उहाँ बोधिसत्वहरू महाप्रज्ञावान हुनुहुन्छ र सम्पूर्ण संस्कृत धर्मको नि स्वभावतालाई जस्ताको त्यस्तै बुझ्नुहुन्छ। उहाँहरूका लागि अस्तित्वमा रहेका र नरहेका लामा र छोटा सबै नै सफा र स्पष्ट रूपले देखा पर्दछन्। यसको अतिरिक्त सबैको सामर्थ्य प्रकृति र इच्छालाई धारणी सहित स्वस्फूर्त बाधाविहीन रूपमा बुझ्ने शक्ति उहाँहरूसँग भएका कारणले सम्पूर्ण सत्व प्राणीहरूलाई दुःखबाट मुक्त गर्नको लागि धर्मचक्र प्रवर्तन गर्न तथागतलाई आह्वान गर्न पनि सक्षम हुनुहुन्छ। सर्वप्रथम बोधिसत्वहरूले चाहना रूपी धुलोहरूलाई विलुप्त पार्न शीतका थोपाहरू वर्षा गराउनुहुन्छ। उहाँहरूले निर्वाणको द्वार खोल्दै मुक्तिको वायु प्रवाहलाई बढाउँदै धर्मको शीतलताले संसारका ज्वलन्त क्लेशहरूलाई नष्ट गर्नुहुन्छ। त्यसै गरी उहाँहरूले ती उग्र ज्वलन्त दुःखहरूमाथि सूर्य रश्मिको तेज जस्तो ज्ञानको वर्षा गराएर अविद्या, जरा, व्याधि, मरण तथा द्वादशाङ्ग प्रतीत्य समुत्पाद रूपी आर्य सत्यको सम्बन्धमा प्रकाश पार्नुहुन्छ। बोधिसत्वहरूले महायानका विशिष्ट ज्ञानको प्रभाव गरी सम्पूर्ण जगत प्राणीहरूको पुण्य क्षेत्रमा कुशल मूलको बीज फैलाउँदै बोधिचित्त उत्पाद गर्न अगुवाई गर्नुहुन्छ। सूर्य र चन्द्र जस्तै अटल प्रज्ञाको उपयोगबाट बोधिसत्वहरूले उपयुक्त समय र परिस्थितिमा उपाय कौशल्यको प्रयोग पनि गर्नुहुन्छ। अनुत्तर सम्यक सम्बोधि लाभ गराउन उहाँहरूले महायानको विकास र अभ्यासमा सहायता गर्नुहुन्छ। अनुपम सत्यको बोध गर्नुभएका उहाँ बोधिसत्वहरू असीम करुणाको बलले सर्वसत्व प्राणीहरूको दुःख मोचन गर्नुहुन्छ। उहाँ बोधिसत्वहरू सम्पूर्ण सत्व प्राणीका लागि उत्तम कल्याण मित्रको रूपमा हुनुहुन्छ। महाकरुणा निधिका रूपमा हुनुहुन्छ।
सर्वश्रेष्ठ गुरुको रूपमा हुनुहुन्छ। उहाँहरू सर्वसत्वको लागि सुरक्षित, अविचलित र सुखदायी शरणदाता हुनुहुन्छ। उहाँहरू सम्पूर्ण प्राणीहरूका लागि कल्याण, सुरक्षा र महान सहयोगको स्रोत हुनुहुन्छ। उहाँहरू सम्पूर्ण सत्व प्राणीहरूका लागि सर्वत्र महान मार्गदर्शक गुरुहरू हुनुहुन्छ। उहाँहरू बहिरोको लागि कान, अन्धोको लागि आँखा, लाटोको लागि बोली हुनुहुन्छ। यसरी उहाँहरूले विकृत अङ्ग भएकाहरूलाई पूर्ण बनाउन तथा सम्यक दृष्टि प्राप्त गर्न प्रमादी, दिग्भ्रमित वा कष्टमा रहेकाहरूलाई मद्दत गर्नुहुन्छ। बोधिसत्वहरूले एक दक्ष माझीले नदीबाट डुङ्गा पार लगाए जस्तै दुखी सत्व प्राणीहरूलाई यो भवचक्रको दुःखबाट उन्मुक्ति दिलाई निर्वाण प्राप्तिको मार्गमा पुर्याउन सहयोग गर्नुहुन्छ। वैद्यराजहरू र महावैद्यराजहरूले जस्तै उहाँहरूले रोगका प्रकृति पत्ता लगाउनुहुन्छ, औषधीय तत्त्वहरूको ज्ञान राख्नुहुन्छ, रोगको प्रकृति अनुसारको औषधि दिनुहुन्छ र सो औषधि प्रसन्नतापूर्वक ग्रहण गर्न सिकाउनुहुन्छ। जनावरहरूलाई तालिम दिने प्रशिक्षक वा वरिष्ठ प्रशिक्षकहरू जस्तै बोधिसत्वहरू पनि कहिल्यै अनुशासनहीन हुँदैनन्। उहाँहरू जङ्गली हात्ती र घोडाका प्रशिक्षकहरू जस्तै हुन्, जसले तालिम दिन सकिने जुनसुकै कुरा पनि तालिम दिन सक्नुहुन्छ। उहाँहरू हिंसक र आक्रामक जङ्गली जनावरहरूलाई आवश्यकता अनुसार सजिलै नियन्त्रणमा लिन सक्ने बलशाली सिंह राजा जस्तै शक्तिशाली हुनुहुन्छ। बुद्धत्व प्राप्त नगरुन्जेलसम्म बोधिसत्वहरू अविचलित रूपमा सबै पारमिताहरू पूर्ण गर्न दृढ हुनुहुन्छ। अनुत्तर सम्यक सम्बोधि प्राप्त नगरुन्जेल आफ्नो प्रणिधानको बलले पवित्र बुद्ध क्षेत्रमा विराजमान हुनुहुन्छ। सम्पूर्ण बोधिसत्व महासत्वहरू यस्ता अपार पुण्य तथा गुणहरूले सुसम्पन्न हुनुहुन्छ। उक्त विशाल सभामा महाप्रज्ञावान सारिपुत्र, महाऋद्धिवान मोग्गलायन, प्रज्ञामूर्ति सुबुद्धि महाकात्यायन, पूर्ण मैत्रयनी पुत्र अज्ञात कौण्डन्य, दिव्य चक्षुवान अनिरुद्ध शीलवान उपाली भगवान बुद्धका उपस्थापक आनन्द, बुद्धपुत्र राहुल, उपनन्द रेवत, कपिन वकुल, अच्युत स्वगत, धूत महाकश्यप, उरुवेल कश्यप, नदी कश्यप र गया कश्यप सहित जम्मा 12,000 भिक्षुहरू उपस्थित हुनुहुन्थ्यो। उहाँहरू सबैले जन्म जरा व्याधि मरणको बन्धन र ग्रहबाट मुक्त हुनुभएका अरहत हुनुहुन्थ्यो। त्यस बेला महाप्रभा बोधिसत्व महासत्वले सभामा उपस्थित सबै स्थिर चित्तसहित रहिरहेको देख्नुभयो। अनि 80,000 बोधिसत्व महासत्वहरूको सङ्घसहित उहाँ आफ्नो आसनबाट उठ्नुभयो र भगवान बुद्ध सामु पुग्नुभयो। उहाँहरू सबैले भगवान बुद्धको चरणमा शिर राखेर दण्डवत गरे। सयौं र हजारौं पटक भगवान बुद्धलाई परिक्रमा गर्नुभयो। भगवान बुद्धलाई सुगन्धित पुष्प र धूपहरू अर्पण गरियो। त्यस बखतमा आकाशमार्ग तथा सम्पूर्ण दिशाहरूबाट दिव्य वस्त्र, आभूषण, रत्नहरू वृष्टि भएर यी सबै दिव्य वस्तुहरू भगवान बुद्धमा अर्पण गरियो। दिव्य भोजन पात्रहरू सयौं स्वादका दिव्य परिकारले भरिए, जसलाई देख्दा र सुगन्धको अनुभव मात्र गर्दा नै जोसुकै पनि पूर्ण रूपमा तृप्त हुन सक्दथे। दिव्य तोरण, ध्वज, पताका, चन्दुवा र यन्त्रहरू सर्वत्र राखिएका थिए। साथमा दिव्य सङ्गीत प्रस्तुत गरी भगवान बुद्धलाई अभिनन्दन गरियो। त्यसपछि उपस्थित सबैले आफ्नो दाहिने खुट्टा टेकेर अञ्जली बाँधी एकैसाथ एकै चित्त र एकै स्वरमा भगवान बुद्धको स्तुति गर्नुभयो। निर्मल स्वभाव र क्लेशरहित चित्त भएका तथागत यहाँ सम्यक सम्बुद्ध हुनुहुन्छ। यहाँले हात्ती र घोडाका प्रशिक्षकले जस्तै देव र मनुष्यहरूलाई प्रशिक्षण दिनुहुन्छ। सुगन्धित हावाको प्रवाह सबैतिर पुगे जस्तै यहाँको कुशल संस्कार र पुण्य सम्भार सर्वव्यापी छ। यहाँको प्रज्ञा शान्त छ, यहाँको भावना शान्त छ, यहाँको चित्त एकाग्र र अविचलित छ। हिंसा र विकल्प रहित यहाँको चित्त स्थिर र शान्त छ। यहाँले विचार र विकल्पहरूबाट उत्पन्न हुने मोह सदाको लागि निर्मूल गरिसक्नु भएको छ। शास्ता यहाँ पञ्चस्कन्धको प्रभाव जन्म र मृत्युको चक्रबाट मुक्त भइसक्नु भएको छ। शास्ता यहाँको काय न हेतुले न प्रत्ययले न उत्पत्ति हुन्छ न विनाश हुन्छ। यहाँको कायालाई कुनै पनि कुराले प्रभावित गर्दैन। स्वरूपविहीन उक्त काया न गोलो न चेप्टो न छोटो न लामो नै छ, न देख्न सकिन्छ न नदेख्न नै सकिन्छ, न बनाउन सकिन्छ न बिगार्न सकिन्छ, न वशमा राख्न सकिन्छ न परिवर्तन गर्न नै सकिन्छ। यहाँको काया न बसेको जस्तो न सुतेको जस्तो न हिँडेको जस्तो न उभिएको जस्तो न चलिरहेको जस्तो न रोकिरहेको जस्तो न निष्क्रिय न शान्त न अगाडि बढे जस्तो न पछाडि फर्के जस्तो न सुरक्षित न असुरक्षित न ठिक न बेठिक न पाए जस्तो न गुमाए जस्तो न त्यो न यो न गइरहेको न आइरहेको न निलो न पहेँलो न रातो न सेतो न सिमरिक न वैजनी न रङ्गविहीन। यहाँले शील समाधि प्रज्ञा निर्वाण र निर्वाण साक्षात्कार गराउने ज्ञानको बोध र दृष्टिको पूर्णता प्रदान गर्नुहुन्छ। जुन ज्ञानले त्रिकाल दर्शन षड् शक्ति र बुद्धत्व प्राप्तिका लागि अभ्यासको विकास गराउँदछ। यो शिक्षाले मैत्री करुणा दश बल र अभय ल्याउने गर्दछ, जसबाट समस्त सत्वहरू असल कर्मको हेतु र प्रत्यय सहित यो लोकमा देखा पर्दछन्। यहाँले आफ्नो कायालाई 16 हात अग्लो बनाई सुनौलो वैजनी रङ्गको रश्मि स्मरण गर्नुहुन्छ। यहाँको उच्च छवि मनोमोहक तेजका साथ चम्कन्छ। यहाँका दुई आँखी भौँ बिचमा चन्द्र जस्तो सेतो कपालको गुच्छाले बनेको उडा छ, जुन सूर्य जस्तै तेजिलो छ। यहाँको घुम्रिएको कपाल घाटा निलो छ र शिरको माथिल्लो भागमा उष्णिष छ। यहाँका निर्मल नयनहरू चम्किला र ज्योतिवान छन्। यहाँको दृष्टि माथि र तल एकसाथ पुग्दछ। यहाँका आँखी भौँ र परेलाहरू गाढा निलो सुन्दर र शान्त छन् र यहाँको दन्तलहर वर्गाकारको छ। यहाँको ओठ र जिब्रो रातो फल जस्तै रातो छ। यहाँका हिउँ जस्तै सेता 40 दाँतहरू छन्। यहाँको निधार फराकिलो छ। यहाँको नाक सिधा छ। यहाँको अनुहार चौडा र खुलेको छ, स्वस्तिको चिन्ह सहितको। यहाँको वक्षस्थल सिंहको जस्तै चौडा छ। यहाँका हत्केला र पैतालाहरू नरम छन्, जसमा हजार धर्म चक्रहरूको छाप छ। यहाँका काखीहरू राम्ररी भरिएका छन् र यहाँका पन्जाहरू जाली बुनिए जस्ता छन्। यहाँले भित्रबाट र बाहिरबाट पक्रन सक्नुहुन्छ। यहाँका भुजाहरू लामा छन् र यहाँका औँलाहरू सिधा र पातला छन्। दाहिने घुम्रिएका रौँहरू सहितको यहाँको त्वचा सुन्दर र मुलायम छ। यहाँको नली खुट्टा र घुँडाको हाड देखिँदैन। यहाँको गुप्ताङ्ग घोडाको जस्तै लुकेको छ। यहाँका नसाहरू दुरुस्त छन्। यहाँका कानहरू गोलाकार छन्। यहाँका पाउका मांसपेशीहरू हरिणका जस्तै छन्। यहाँका चित्त र काया स्फटिक झैँ स्पष्ट शुद्ध र क्लेशरहित शुद्ध पानी जस्तै दूषित नभएको धुलो नभएको कञ्चन छन्। यी शारीरिक लक्षणहरू 32 वटा छन् र 80 अनुव्यञ्जनाहरू देखिन्छन्। तर यथार्थमा न त्यहाँ कुनै रूप छ न कुनै आकार। यी सबै रूपहरू आँखाले देखिएका रूप मात्र हुन्। यहाँको रूप अरूप भए पनि यहाँ कायको रूपलाई प्रकट गर्नुहुन्छ र सम्पूर्ण सत्वले जस्तै यहाँले शारीरिक रूप प्रकट गर्नुहुन्छ। यसले सम्पूर्ण सत्वहरूलाई खुसी साथ यहाँको आदर गर्न र उच्च श्रद्धा व्यक्त गर्न अवसर प्रदान गर्दछ, किनभने यहाँले आफ्नो स्वाभिमान र अहंकार हटाइसक्नु भएको छ। यहाँले यस्तो सिद्ध र अद्भुत शरीर धारण गर्नु भएको छ। 80,000को महासंघ सहित हामी सबै मिलेर दण्डवत गर्दै यहाँमा शरणागत छौँ। कुनै पनि आसक्ति नभएको यहाँ शास्त्र जसले आफ्नो सोच अनुभूति र चेतनालाई कुशलतापूर्वक हटाइसक्नु भएको छ र हात्ती घोडालाई तालिम दिने प्रशिक्षकले चाहिँ चित्तलाई वशमा राख्न सक्नुहुन्छ। हामी शील सम्पन्न समाधि प्रज्ञा निर्वाण र निर्वाणको बोध र साक्षात्कारले युक्त यहाँको धम्मकाय र रूपकायलाई दण्डवत प्रणाम गर्छौँ र शरण लिन्छौँ। हामी यहाँको अद्भुत र पवित्र स्वरूपलाई प्रणाम गर्छौँ र शरण लिन्छौँ। निर्वाणको अवस्थामा रहनु भएका भगवान शास्तालाई हामी दण्डवत गर्छौँ र शरणमा जान्छौँ। यहाँको अद्भुत विशुद्ध गहन र दूरगामी स्पष्ट र सुमधुर वाणी चतु आर्य सत्य षट पारमिता र 12 अङ्गवाला प्रवचनको व्याख्या गर्दै सम्पूर्ण सत्व प्राणीहरूको चित्तमा रहने अकुशल संस्कारलाई कुशलमा परिणत गर्दै आठै दिशामा घन्किन्छ। जसले त्यो वाणी सुन्छन् ती मध्ये कोही पनि आफ्नो हृदय र चित्तलाई परिशुद्ध गर्न असफल हुने छैनन् तथा जन्म र मृत्युको अनन्त बन्धनको भवचक्र तोड्न सफल हुन्छन्। सुन्नेहरू कोही श्रोतापन्न सकृदागामी अनागामी वा अरहत हुन सक्छन्। कोही त्रुटिहीन र द्वैत चरित्र रहित प्रत्येक बुद्ध बन्दछन्। कोहीले अनुत्पन्न र अनिष्पन्नता सहितको बोधिसत्व भूमि प्राप्त गर्दछन्। कतिपयले अनन्त धरणीहरू प्राप्त गर्दछन् र खुसी साथ धर्मको व्याख्या निर्बाध रूपमा गर्न सक्दछन्। उनीहरू धर्मको विशुद्ध पोखरीमा डुबुल्की लगाउँदै गहन र अद्भुत मन्त्र उच्चारण गर्दछन्। कोहीले उफ्रँदै र उड्दै सजिलै पानीभित्र वा आगोभित्र जाने र आउने रीति प्रदर्शन गर्दछन्। यी भनेका धर्मचक्रका विशुद्ध असीम र अतुलनीय व्याख्याहरू हुन्। पुनः हामी सबै वन्दना गर्दछौँ र उचित समयमा प्रवर्तन हुने धर्मचक्रमा शरणागत हुन्छौँ। हामी सबैले बुद्धका पवित्र वचनलाई वन्दना गर्छौँ र शरणमा जान्छौँ। हामी सबै 12 अङ्गवाला प्रवचन चार आर्य सत्य षट पारमिताहरूलाई वन्दना गर्छौँ र शरणमा जान्छौँ। देव मनुष्य धर्मपाल देवता लगायत सम्पूर्ण सत्व प्राणीहरूको हितको लागि भगवानले बितेका असंख्य कल्पहरूमा अनवरत रूपमा अपार पुण्य सञ्चय गर्नुभएको छ। यहाँ धन सम्पत्ति, श्रीमती, सन्तान र राज्य जस्ता त्याग्न कठिन हुने सम्पूर्ण कुरा त्यागिसक्नु भएका हुनुहुन्छ। यहाँ भय वा आन्तरिक रूपमा कहिले कृतघ्न हुनुहुन्न। यहाँका शिर, नयन, रक्त, मज्जा र मस्तिष्क सबै अरूका लागि समर्पित थिए। यहाँले सबै बुद्धका विशुद्ध शीलहरू अनुसरण गर्नुभयो र आफ्नो जीवन चरम सङ्कटमा पर्दा पनि कहिले कसैको अहित गर्नु भएन। कसैले छुरा वा लाठीले चोट पुर्याउँदा पनि वा कसैले गाली र अपमान गर्दा पनि यहाँ कहिले रिसाउनु भएन। धेरै कल्पहरूमा यहाँको शरीर कमजोर हुँदा पनि यहाँ कहिले थाक्नु भएन। रात दिन एकाग्र चित्तका साथ यहाँ सधैँ समृद्ध सम्प्रज्ञाको ध्यानमा रहनुभयो। यहाँले बृहत रूपमा धर्मका सबै मार्गहरू सिक्नुभयो। यहाँको प्रज्ञाले सबै सत्वहरूको चित्तवृत्तिलाई गहिरो रूपमा बुझ्न सक्दछ। त्यसकारण अहिले यहाँले बुद्धत्व प्राप्त गर्नुभएको छ। सबै स्वभाव धर्महरूबाट मुक्त हुनुभई स्वभावतालाई बुझ्नु भएकोले यहाँ धर्मराज हुनुहुन्छ। म र हामी सबै यहाँलाई वन्दना गर्दछौँ। भगवान बुद्ध जो मेहनतका साथ सबै कठिन अभ्यासहरू गर्नुहुन्छ, हामीहरू यहाँमा शरणागत